रिजल्ट आउँदाखेरि फेरि अर्को हल्ट हुन्थ्यो कि, दुई तिहाईको सरकार बन्ने अवस्था आउँदाखेरि फेरि अर्को हल्ट हुन्थ्यो होइन। यो चाहिँ हामीलाई नै अलिकति धोका दिएको हो कि यो विधाहरूले पनि अलिकति धोका दिएको जस्तो लाग्छ कि होइन। ठ्याक्कै शुक्रबार पऱ्यो, नत्र चाहिँ यो नारी दिवस पनि पर्नु, फेरि शुक्रबार शनिबार पर्नु होइन, हामीलाई अलिकति घाटा लागेकै हो कि यताबाट हेर्दा चाहिँ। यो त चुनाव भएको हल्ट भएको हो कि यो चाहिँ बहुमत आएको भन्दा पनि होइन, यो भएको भन्दा नि चुनाव भएको, अब लोकतन्त्र चाहिँ स्थापित भयो, अब देश खतराबाट चाहिँ डेन्जर जोनबाट निक्लियो, त्यसमा हो नि त होइन।
त्यो त्यही हो।
यत्रो समयसम्म तपाईँको चाहिँ 3000बाट खसेको बजार तपाईँको चाहिँ जेनजी आन्दोलनपछि त्यहाँनिर गएर भाँसिएर होइन, 2469सम्मको पोइन्टमा गएर भाँसिएर उठ्नै नसकेको कारण भनेको त यो राजनीतिक स्थायित्व नभएरै हो नि त होइन। यो पोलिटिकल स्टाबिलिटीले नै लागेको हल्ट हो कि यो, बुझ्नु भएन।
अब सरकार बनेको दिनमा एक दिन हुनसक्छ।
सेयरको प्राइस हामीलाई त अब यो तपाईँको यो सेयर होल्ड गरेर बस्ने मान्छेलाई पो यो ओहो बढ्यो भने जस्तो भएको छ त होइन। अहिले पनि सबैजना मान्छे प्रफिटमा त अझै पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। कति मान्छे त लसमै हुनुहुन्छ नि होइन, हो कि होइन?
हो नि, हो नि, हो नि।
कतिको साउ आयो होला भर्खर कतिवटा स्क्रिप्टहरूमा होइन, होल्ड गर्नेहरूको त कतिको साउै आएको छैन। त्यो भएर बुझ्नु भएन।
आएको छैन नि सर, ब्याङ्कहरूको भयो, इन्सुरेन्सहरू, यिनीहरूको त कहाँ आएको छ त नि?
अनि कसलाई के फाइदा भएको छ?
एक दिन हल्ट भएर कहाँ आउँछ त?
अनि अब अर्को चाहिँ बेचेर ढुक्क भएर बस्ने मान्छे अनि माहौल हेरेर मात्रै बजार छिर्ने मान्छेलाई चाहिँ किन तल्लो रेटमा सेयर दिनु पर्यो भन्ने कुरा हो कि मेरो चाहिँ होइन। किन न अलि माथि उनीहरूले पनि
तर किन्न नि छटपटा खान है मान्छेहरू एकदम अफै पाएन है,
खटपटाएछ। अब यस्तो माहौलमा पनि अब तपाईँको चाहिँ सेयर हातमा नहुने मान्छेलाई त गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
गाह्रो हुन्छ नि। त्यही त, यो सेयर बरु घट्दाखेरि मान्छे सहन सक्छ, बढ्दाखेरि गाह्रो हुन्छ के आफूसित किता भएन भने।
हो, यो उहाँको क्वेसन त यति धेरै भयो कि हरियाली कान्छाको उस्तादजी रिलायन्सले म्यानुफ्याक्चर सेक्टर तताउँदा एसआई सेल 3000 जाला भन्नुभएको छ। अब अपरेटरले तान्यो भने यस्तो बजार बढायो बेला 3000 होइन 5000 पनि लैजाला नि, अब मैले के भन्नु होइन।
यो लेभलमा हामीलाई किता दिँदै दिँदैन। अलिकति सप्लाई दिने किता भनेको अब तपाईँ हामीहरू जस्तोसँग छ, ट्रेडरहरू खाली छन् कि अहिले। अब ती ट्रेडरहरूले हाम्रै हातको किता लाने हुन्। प्लेयरले त केही समय खोज्छ तर फाल्दैन। आजको मार्केट हेर्दाखेरि चाहिँ तपाईँ हामी जस्ता मान्छेले किता नदिएको हो कि।
होइन, कसले बेच्छ, कसरी बेच्छ? म बिहान पुरै लोड गरेर कोल्याट्रल लोड गरेर प्री ओपनिङमै बाई गर्न बसेको थिएँ, प्री ओपनिङबाट बाई गर्न बसेको हो नि थप्नलाई।
अनि लिनुभयो त आज? अलिअलि आयो कि आएन?
आएन सर, मलाई त एक किता पनि आएन।
मलाई नि केही नै आएन। हेर्दा हेर्दा ऊ आफूले टाइप गरेर हाल्दा हाल्दै कहाँ पुगिसक्यो हुँदो रहेछ। एकचोटि सरले नोटिस गर्नुभएको थियो, त्यो अलिकति सेल आउनु खोजेको थियो है केही सेक्टरहरूमा, केही स्क्रिप्टहरूमा। त्यसपछि फेरि ब्याङ्कले सटसुट्टै हल्ट गराइदियो कि। मैले एकदम नोटिस गरिरहेको थिएँ कि त्यो चाहिँ होइन एकदम ठिक भयो, जे भयो एकदम राम्रो हो भने चाहिँ त्यो भएर भोलिको लागि त्यो अनुसार चाहिँ यसो वाच गर्दैछु।
होइन, रिलायन्स स्पिनिङ मिल्स नेगेटिभ भन्नुभयो। रिलायन्स स्पिनिङ मिल्स त्यो प्री ओपनमा कसले बदमासी गरेर त्यो माइनस गर्यो, त्यसपछिबाट त त्यो रिलायन्सलाई त पोजिटिभ सर्किट लगाउनलाई त टाइमै भएन बजारमा, टाइम
बेच्न पर्यो
टाइमै भएन।
नि, टाइमै भएन नि।
अर्को सालपाको पनि त लागेको छैन नि त्यही भएर।
एचपिपिएलको राइट अप्रुभ भयो सर, हो एचपिपिएल होल्डरलाई बधाई छ। यो रेटमा धेरै राम्रो कम्पनी हो, राम्रो।
60सम्म आएर बसिरहेको थियो है।
60 मुनि थियो नि सर अस्ति, 60 मुनि आएको हो नि।
60 मुनि थियो त नि। 60मा एकदम किन्ने ठाउँ हो कि त्यो, 60सम्म मजाले किन्न हुने ठाउँ थियो। अब यो तर यो क्यान्डल हेर्दाखेरि के यो 2-3 दिन लगातार बढाएको थियो नि, केही न केही यो यो चाहिँ चुनाव चाहिँ अलिकति पोजिटिभै आउँछ भन्ने रहेछ कि जस्तो लाग्यो कि दुई तिनवटा क्यान्डलहरू लास्टमा।
सर मार्केटले अलवेज पहिल्यै रियाक्ट गर्छ बजारको बारेमा भन्ने कुरा छ नि सर।
त्यही त मैले त्यो अहिले आज त्यही कुराहरू भएको थियो कि यो 2-3 दिन ऊ भएको थियो, केही मान्छेहरूले चाहिँ अथवा ब्रोकरहरू केहीहरूले अलिकति यो बढाउनुको मतलब बढ्नुको मतलब त्यहाँ चाहिँ रहेछ भन्ने कुराहरू भयो कि।
हजुर, ए भोलि पायो भने लिँदा हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभएको छ होइन। अब लिन त किन नहुनु, हेरेर कुरेर विचार गरेर होइन लिनुहोस् होइन। तर अहिले भर्खर तातै खाउँ जल्दै मरौँ हिसाबले भन्दा पनि अलिकति केही समय टार्गेट गरेर लिनलाई त किन, अब लिने त हो नि, त्यही भएर त मान्छेहरू लिन लागेका छन् नि होइन। होइन, खेलाडी लागेको स्टक र जनता पुरै लागेको राजनीति बुझ्न गाह्रो छ, सन्दर्भ 2/3। एकदम हो। मैले एसएल 1436 पाएँ के हुन्छ? के हुनु अब बढ्ला नि बजार बढेर जाँदाखेरि। अब यो नभन्नु न हो, यो त विज्ञापन गर्नुभएको जस्तो पो लाग्छ मलाई त होइन।
अब यस्तो हो, अब राम्रो राम्रो सस्तो सस्तो राम्रो कम्पनीहरू, त्यो चाहिँ अहिले चलिरहेको कम्पनीहरू तिनीहरू नै हेर्नुपर्ने हुन्छ सर, होइन? तिनीहरूमा चाहिँ बेस्ट हुन्छ।
त्यही त।
ब्याङ्क चाहिँ अलिकति अझै बढ्ने ठाउँ जस्तो देख्छु मैले। ब्याङ्कले चाहिँ एउटा लेभलसम्म मार्केटलाई पुऱ्याउनु पर्छ कि।
ब्याङ्किङमा बल्ल र्याली सुरु पनि भएको छैन, बल्ल हल्लिन थालेछ।
एचपिपिएलको कुरा गरेको सर कि धेरै माथि गएको हो कि मूल्य? एचपिपिएलको कहाँ मूल्य त्यति माथि गएको छैन, एचपिपिएलको राइट खाइदिँदा हुन्छ। अनुहार अलिकति हँसिलो बनाउनु भनेर धेरैपल्ट कमेन्ट गर्नुभयो, किन मेरो अनुहार रुन्चे छ र? त्यस्तो त छैन होला। हाँसी हाँसी बोल्न नि नमिल्ने, फेरि गाह्रो छ।
ल जुङ्गा सुङ्गा टोपी सोपी आएको एकछिन।
टोपी सोपी आयो।
अहिले हँसिलो भयो सर।
ए सिरियसवाला त अब सिरियस कुरा गर्दा सिरियसवालै हुन्छ नि, जोक भन्दा त म हाँसेरै भन्छु।
तर हाम्रो यो राम्रो भोल्युम बढेको बेलामा साथीहरूले ट्याप ट्याप पनि गरौँ अनि हाम्रो ग्रुपको चेली सीमा बहिनीलाई केही नभए पनि 700-800 जनाले फलो गरिदिउँ है साथीहरू।
ए अँ सीमा बहिनी, ल सीमा बहिनीले भिडियो
ल भिडियो पनि खोलिदिनु भयो।
ल सीमा,
खोलेछ ल।
नमस्ते नमस्ते।
देखिएन त।
ल देख्यो देख्यो, सीमा बहिनीलाई फलो गरिदिउँ।
यो बहिनीलाई फलो गऱ्यो भने डान्स हेर्न पाइन्छ है लाइभ।
हो र?
धन्यवाद
ए हो रे।
हो त, आज दिउँसो हामी लाइभ डान्स हेरेर बसेको थियौँ त सर।
सबैजनालाई।
ए तपाईँहरू दिउँसो लाइभमा आउनु भएको थियो अरे, म दिउँसो चाहिँ
होइन, म यसरी लाइभमा को को लाइभ हुनुहुन्छ भनेर मैले उ गरिरहेको थिएँ होइन, ल ठुलो पर्दामा चाहियो अरे भनेर माग भयो, मैले ठुलो पर्दामा राखेँ।
ए
दिउँसो हामीले हेऱ्यौँ होइन सर, रमाइलो भयो।
अनि बहिनी त नाचिरहेको रहेछ, अनि म त गएर अनि एकछिन हेरेँ। आज फेरि नाच हेर्ने खालकै दिन थियो माहौल पनि होइन सर।
हो नि,
बजार बढेर खुसी भइरहेको बेलामा ओहो ल बहिनी नाचिरहेको छ, म एकछिन हेरेर बसेको थिएँ। सीमा नानी आउनु भएपछि मात्रै हाँस्नु पऱ्यो, के होला राज रे। त्यस्तो चाहिँ
के अरे, मैले के नबुझेको कुरा, यो टिम के को कुरा गर्नुभएको जसले राजनीतिको हो कि?
हामीले राजनीति पनि हो, स्टक मार्केटको कुरा पनि हो। सेयर बजार भन्ने थाहा छ नि बहिनीलाई, त्यो पनि हो।
अलि अलि थाहा रहन्छ जस्तो लाग्यो।
हामीले गर्न